500 जना हुन्छ है, तर त्यो क्यारेक्टर म्याच गर्ने एउटा मात्र हुन्छ होइन, त्योभन्दा क्यापेबिलिटी बढी भएको नि हुन्छ क्या, तर त्यसलाई चाहिँ पाउँदैन है। त्यो भनेर दुईजनाको टाइम म्याच गरेर अब कहाँ हल हुन्छ कि चौर हुन्छ, पार्कमा प्र्याक्टिस गरेर गएर उहाँ गएर पनि कुर्दा चाहिँ कहिलेकाहीँ मिसिङ हुन्छ, उहाँको टाइमिङको कारणले गर्दा मिसिङ भयो भने त्यतिखेर चाहिँ म मात्रै होइन, सायद मोस्टली कलाकारहरूलाई चाहिँ दुःख लाग्ने कुरा चाहिँ त्यो हो।
लाग्छ।
साह्रो गाह्रो भन्दा पनि यस्तो हुँदो रहेछ, एउटा डिफ्रेन्ट हुन्छ है, एउटा प्रोफेसन हो या प्यासन हो है। यदि प्यासनलाई मनले चाहेको छ भने पोसिबिलिटी चाहिँ हुन्छ होइन, क्वालिटीमा अप्स डाउन होला होइन, अनि त्यसमा चाहिँ स्ट्रगल पनि गर्नुपर्छ। भनेपछि मनले चाह्यो भने इम्पोसिबल भन्ने चाहिँ छैन होइन, तर त्यो सक्सेस रेसियो हुन्छ नि, जुन चाहिँ मैले यति चाहिँ एचिभ गर्नु सक्छु भन्ने चाहिँ त्यसलाई चाहिँ अलिकति स्ट्रगल नै गर्नुपर्छ।
हाम्रो आफ्नै कुरा, हाम्रो आफ्नै कुरा।
हेलो आदरणीय दर्शकवृन्द, नमस्ते। एबी प्रेजेन्ट प्रसार हुने कार्यक्रम हाम्रो आफ्नै कुरामा म केशव आज पनि उपस्थित भइसकेको छु। तपाईँहरूलाई थाहै छ, एबी प्रेजेन्ट हाम्रो आफ्नै युट्युब च्यानलबाट आउने गर्छ र विभिन्न फेसबुक ग्रुपहरूबाट पनि आउने गर्छ। म विभिन्न विधाका व्यक्तित्वहरूलाई निम्ताउने गर्छु र बोलाउने गर्छु, उहाँहरूसँग अन्तरङ्ग कुराहरू गर्ने गर्छु। तपाईँहरूलाई थाहा नै छ, हामी अहिले 31औँ एपिसोडमा आइसकेका छौँ। हामीलाई 31औँ एपिसोडसम्म तपाईँहरूले साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अझै पनि हाम्रो च्यानल हेरेर हामीलाई माया गरिदिनुहुन्छ र हाम्रो कमी कमजोरीहरू पनि फिडब्याक दिनुहुन्छ भन्ने आशा राखेका छौँ। र आज मसँग पनि एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले दुबईमा बसेर विभिन्न संस्थाका प्रोग्रामदेखि लिएर विभिन्न कलाकारिता अथवा भनौँ म्युजिक भिडियोहरूमा खेलेर आफूलाई एउटा परिचित नाम बनाइसक्नु भएको छ। दुबईमा हामीले प्रायः सबैले चिन्ने गर्छौँ उहाँलाई। उहाँ एकदम एउटा कुशल व्यक्तित्व होइन, एउटा निकै ह्यान्डसम पनि हुनुहुन्छ भन्ने लाग्छ मलाई। उहाँलाई इन्ट्रोड्युस गर्छु। आजसम्म हुनुहुन्छ मोडल कलाकार कुशल बुचा। तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धेरै धेरै धन्यवाद। एबी प्रेजेन्ट लगायत सम्पूर्ण टिमलाई एकदमै खुसी लाग्यो।
अनि के छ दुबईको तातो तातो खबर?
दुबईको तातो तातो रिसेन्टली चाहिँ तातो तातो नै छ है। अब बाँकी चाहिँ अब त्यो 9 to 5 8 to 5 job, त्यही घर आउने खाने यस्तो
तातो नै छ। एउटा हाम्रो प्रदेशमा अलिकति बाध्यता पनि छौँ हामी होइन, हामी एउटा जब गर्दा गर्दै पनि कलाकारितालाई अगाडि बढाइरहेको छौँ। कतिको साह्रो गाह्रो कसरी म्यानेज गरिरहनु भएको छ?
एकदमै साह्रो गाह्रो भन्दा पनि यस्तो हुँदो रहेछ, एउटा डिफ्रेन्ट हुन्छ है, एउटा प्रोफेसन हो या प्यासन हो है। यदि प्यासनलाई मनले चाहेको छ भने पोसिबिलिटी चाहिँ हुन्छ होइन, क्वालिटीमा अप्स डाउन होला होइन, अनि त्यसमा चाहिँ स्ट्रगल पनि गर्नुपर्छ। भनेपछि मनले चाह्यो भने इम्पोसिबल भन्ने चाहिँ छैन होइन, तर त्यो सक्सेस रेसियो हुन्छ नि, जुन चाहिँ मैले यति चाहिँ एचिभ गर्नु सक्छु भन्ने चाहिँ त्यसलाई चाहिँ अलिकति स्ट्रगल नै गर्नुपर्छ।
के छ अहिले तपाईँले चाहिँ त्यो जुन तपाईँको लेभल थियो सोच्नु भएको थियो त्यहाँसम्म पुगिसक्नुभयो, अझै बाँकी छ?
लेभल सोच्नुभन्दा मैले यो फिल्डमा चाहिँ पहिला सोचेको थिएन कि मैले चाहिँ यही नै गर्छु होला भनेर होइन। अनि त्यसपछि जागिरको सिलसिलामा पनि अब केही चाहिँ गर्नु पाउँदो रहेछ, त्यस्तो अपर्च्युनिटी चाहिँ हुँदो रहेछ भनेर चाहिँ मैले स्टार्ट गरेँ हो। त्यसपछि मैले यसलाई चाहिँ प्रोफेसन भन्दा नि एउटा रहर चाहिँ बनाएँ। रहर भन्दा नि अब त्यसमा एउटा घुलमिल हुँदा चाहिँ, त्यो माहौलमा घुलमिल हुँदा चाहिँ आफूलाई पनि त्यहाँ पाएँ होइन। अनि त्यसरी चाहिँ आफ्नो जहिले पनि आफ्नो बेस्ट गरेर चाहिँ केही देखाउने कोसिस मात्र गरेँ।
हामी अलिकति अगाडि फर्क्यौँ है त, फेरि पनि हामी अलिकति अलिक पछाडि जाउँला।
हजुर, नो प्रब्लम। हजुर
म तपाईँलाई भन्छु, एउटा नेपालदेखि यहाँ आउँदाखेरि होइन, कहिले आउनुभयो, कति वर्ष भयो दुबई बस्नु भएको थियो त होइन, अनि त्यसपछि तपाईँले नेपालदेखि एउटा कलाकार बन्छु अथवा कलाकार बन्छु, एउटा मोडल बन्छु भन्ने सोच थियो अथवा यहाँ आएर चाहिँ त्यही अहिले भने जस्तो अवसर पाउँदो रहेछ भन्ने हिसाबले गर्नुभयो?
हजुर। साँच्चैमा भन्नुपर्दा म अलि सानोमादेखि अलिकति लजालु मान्छे हो, तर पनि मलाई चाहिँ त्यो नाच्ने भन्दा पनि अलिकति खुसी नै लाग्थ्यो होइन। स्पेसली अब घरमा चाहिँ हुन्छ नि सानो सानो ग्यादरिङ हुँदा चाहिँ ल बाबु नाच तँलाई मिठाई दिन्छु भनेर त्यतिकै चाहिँ फनफनी नाच्ने होइन, त्यस्तो गर्थेँ। तर यहाँ आउने सिलसिलामा चाहिँ त्यस्तो मेरो मनमा थिएन होइन। म आएको चाहिँ 2007मा हो, so it's been already 12 years भइसक्यो होइन। अनि त्यो जर्नीमा चाहिँ मैले केही मान्छेहरू देखेँ होइन, केही अग्रजहरू पनि थिए, अब उहाँहरू पनि यहाँ जागिरको सिलसिलामा पनि गरिरहनु भएको थियो। सो उहाँहरूको सपोर्ट भनौँ या उहाँहरूको मायाले पनि अलिकति मलाई धेरै सहयोग पनि गरेको होइन। अनि आफूलाई त्यसमा प्रेजेन्ट गर्दा चाहिँ मैले त्यतिखेर सोचेको थिइनँ कि मेबी मैले पनि यतिसम्म गर्नु सक्छु होला या त म यो फिल्डमा हुन्छु होला भन्ने चाहिँ त्यस्तो सोचेको थिएँ।
कसै आफूलाई ट्रेन गर्नुभएको थियो अथवा यहाँ आएर चाहिँ हेरेर सिक्नुभयो अथवा कसैबाट सिक्नुभयो, के छ?
ट्रेन भन्दा पनि अब मनमा एउटा केही गर्ने भनिसकेपछि नि अनि अरूको भिडियोजहरू हेर्ने होइन, अरूको एक्टिङहरू हेर्ने, अनि टिम चाहिँ कसरी काम गर्ने भन्ने त्यो कुराहरू एनालाइज हुँदो रहेछ होइन। अनि एक्सपिरियन्स अब अभियसली त्यहाँ कुनै प्लेटफर्म थिएन कि लाइक कुनै एक्टिङ कोर्स लिउँ या कसैसँग सरसल्लाह लिउँ भन्ने त्यस्तो थिएन होइन। इन्करेजमेन्ट भनेको चाहिँ जो पनि पहिला गरिरहनु भएको थियो होइन, त्यो उहाँहरूबाट लिएँ। अनि त्यसपछि प्रेजेन्टमा सँगै काम गर्नेहरू पनि हुनुहुन्थ्यो, उहाँहरूबाट पनि धेरै सिक्न पाएँ। अनि नेपालको प्रडक्सनहरू पनि प्रडक्टहरू पनि हेरिरहन्थ्यो भिडियोहरू, सो उहाँबाट पनि अलिकति केही सिक्ने मौका पाएँ, त्यति मात्र।
भनेपछि एउटा कलाकारतालाई हेरेर, एउटा उसमा हेरेर, प्लेटफर्म हेरेर तपाईँ आउनुभयो।
त्यही नै हो।
दुबईमा चाहिँ अहिलेसम्म काम गरिराख्दाखेरि कस्तो फिल भएको छ आफूलाई चाहिँ, एउटा सेटिस्फ्याक्सनसम्म पुग्नु भएको छ के छ?
सेटिस्फ्याक्सन लेभल भनेको चाहिँ धेरै कुरामा डिपेन्ड हुँदो रहेछ है। अब पहिला चाहिँ क्वालिटीको लागि त्यसको बजेट डिपेन्ड हुन्छ होइन। अनि त्यसपछि बजेट भन्ने बित्तिकै बजेट अनुसार अब टिम पनि हुन्छ, टिमवर्क पनि हुन्छ। अनि पोस्ट प्रडक्सनदेखि लिएर अनि सुटिङको सबै इक्विपमेन्टहरू त्यो कम्प्लिट नभएसम्म चाहिँ त्यो लेभलमा चाहिँ पुगेन। त्यसमा चाहिँ आफ्नो पर्फर्मेन्स पनि काहीँ न काहीँ चाहिँ ठेस लागिरहन्छ है। किनभने अब क्यामेरा राखिरहेको हुन्छ, अब उस्तै पनि त्यही डाइरेक्टरले पानी लिन गएर त्यही डाइरेक्टरले खिचिरहेको हुन्छ, या त एक्टर पनि गएर एक्टर भन्ने पनि होइन, आफै मेकअप गर्ने अनि आफै ड्रेसअप गर्ने, अनि त्यसपछि केही ल यो सामान लिएर आऊ नि त भन्यो, कुद्यो अनि ल ल फ्रेममा बस भन्यो, अनि फ्रेममा बसेको त्यस्तो जुन सिचुएसन हुन्छ होइन। सो क्वालिटीमा चाहिँ म कहिले पनि सेटिस्फ्याक्सन भएन।
भएन भनेपछि दुबईमा हामीलाई काम गर्नलाई धेरै चुनौतीहरू चाहिँ छन् होइन, विज्ञताहरू छन्, हामीसँग इक्विपमेन्ट छैन, एक त त्यो पनि भन्नुभयो तपाईँले होइन।
हजुर हजुर हजुर
त्यही पनि तपाईँहरूले काम गरिरहनु भएको छ कन्टिन्यू रूपमा, त्यसको लागि धेरै धेरै धन्यवाद। एउटा नेपाली कला सङ्गीतलाई चाहिँ माथि उठाइरहनु भएको छ, संरक्षणदेखि लिएर प्रवर्धन गरिरहनु भएको छ, त्यसको लागि चाहिँ हामी सल्युट पनि गर्न चाहन्छौँ।
एकदमै तपाईँ हजुर हजुर त्यो त सबै।
आगामी दिनमा के छ तपाईँको अब भावी आउने
हजुर,
फ्युचरका प्लानहरू अथवा के छन्?
फ्युचरको प्लानमा मिडिया सम्बन्धी खासै त्यस्तो चाहिँ एक्ज्याक्टली प्लान चाहिँ गरेको छैन होइन, तर भएसम्म चाहिँ अहिले नेपालमा गएर पनि मैले म्युजिक भिडियो सुट गरेँ, तर केही कुराहरू मिलेन, मसँग टाइम पनि धेरै कम थियो होइन। अनि कुनै पनि क्वालिटी जसमा चाहिँ आफूले पनि जस्टिफाई गर्न सकौँ होइन, त्यो आफ्नो बेस्ट दिएर चाहिँ अलिकति चाहिँ मैले भनेअनुसार पुरै सबै 100% नगरे पनि फ्यु पर्सेन्टेज चाहिँ मैले म्यानेज गरेँ भने त्यस्तो कुनै पनि प्रोजेक्ट गर्नको लागि चाहिँ म विस गरिरहेको छु होइन। अब हेरौँ अब कहाँसम्म चाहिँ।
एउटा कुरा सुन्नेमा पनि आएछ होइन, हाम्रो लास्ट इयर एउटा अवार्ड पनि भयो, त्यो पनि तपाईँ पनि हुनुहुन्थ्यो पक्कै पनि त्यहाँ होइन।
हजुर हजुर
भनिन्छ त्यो अवार्डदेखि चाहिँ कुशल बुच्चा चाहिँ पछाडि हट्यो है, एउटा कलाकारिता नै छोड्यो अथवा त्यहाँ पछाडि त्यति म्युजिक भिडियो पनि आएनन् तपाईँको, के हो खासमा के हो, त्यसले नै असर गरे हो त?
त्यसले भन्दा पनि एउटा हुन त अवार्ड भनेको एकदमै एप्रिसिएसन भएको चाहिँ एउटा इभेन्ट भएको होइन, त्यसलाई चाहिँ सपोर्ट मैले अब एकदमै राम्रो हाम्रो मैले जति पनि मेरो सर्कलमा साथीहरू हुनुहुन्थ्यो होइन, अनि त्यसपछि सबै मिलेर गरे हो। त्यो अब अवार्ड भनेको एउटा रेकगनाइजेसन हो होइन। अब त्यसमा चाहिँ म नै हुनुपर्छ भन्ने केही पनि छैन है, किनभने डिसिजन भनेको चाहिँ उनीहरू अब जो पनि जजहरू हुनुहुन्थ्यो उहाँहरूको। सो त्यसमा चाहिँ अब अलिकति दुःख चाहिँ के लाग्यो भने लाइक मलाई नोमिनेसनमा समेत पर्छु कि जस्तो लागेको थियो होइन, तर परेन। डिमोटिभेसन भन्दा पनि खास त्यसपछि चाहिँ मलाई मतलब के भयो भने एउटा म बिजनेस प्लेटफर्ममा पनि काम गर्दैछु होइन, अनि त्यसपछि फ्यामिली पनि अलमोस्ट त्यही सर्कलमा पऱ्यो, फ्यामिली पनि यता हुन थाल्यो होइन। सो त्यो कारणले गर्दा पनि अलिकति भयो, त्यसलाई व्यस्तता भन्न चाहन्छु।
व्यस्तताले नै हो भनेपछि त्यो फ्रस्ट्रेसनले अथवा डिप्रेसनको केही पनि होइन, त्यसबाट त होइन।
फ्रस्ट्रेसन यस्तो हुन्छ है, फ्रस्ट्रेसन भन्ने कस्तो हुन्छ भने मलाई त्यो चाहिन्छ नि, त्यो हुनुपर्ने भन्ने हुन्छ क्या होइन। तर सेटिस्फ्याक्सन भन्ने कहाँबाट आउँछ भने थियो नि त कसैको लागि, जस्तो कस्तो कस्तो हुन्छ भने कुनै पनि मुभीको लागि एउटा अडिसन हुन्छ, एउटा कलाकारको लागि अडिसन हुन्छ, 500 जना हुन्छ है, तर त्यो क्यारेक्टर म्याच गर्ने एउटा मात्र हुन्छ होइन, त्योभन्दा क्यापेबिलिटी बढी भएको पनि हुन्छ क्या, तर त्यसलाई चाहिँ पाउँदैन है। त्यो भनेर चाहिँ त्यो मान्छे चाहिँ दुःखी हुनु त भएन नि होइन।
भनेपछि तपाईँलाई चाहिँ 100% विश्वास छ आफूभन्दा क्यापेबल पर्सनले पायो भने?
त्यो त अब मैले मात्रै होइन, धेरैजनाले जज गरेर गर्नुभएको कुरा हो होइन। बाँकी चाहिँ अब म्याक्सिमम् हाम्रो अब साथीभाइहरू हुनुहुन्छ, उहाँहरूले पनि अब गर्नु त्यही अनुसारले प्रिजर्भ गर्नु भएको छ होइन। सो त्यो त्यस्तो केही छैन।
यो क्वेसन चाहिँ मैले आशिष पुरुषजीलाई पनि सोधेको थिएँ, जो चाहिँ अवार्ड जित्नु भएको थियो उहाँले होइन, बेस्ट मोडल पाउनु भएको थियो, उहाँलाई पनि सोधेको थिएँ, मैले पनि होप गरेको थिइनँ तर मैले पाएँ, खुसी छु भन्नुभएको छ।
ए हजुर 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 एकदमै एकदम धेरै धेरै हजुर
उहाँलाई हामीले कङ्ग्रेचुलेसन फेरि पनि दिउँ एकचोटि होइन। अवश्य पनि उहाँले पनि राम्रो काम गर्नुभएको छ हाम्रो नेपाली म्युजिक स्ट्रिममा, परदेशमा आएर पनि चिनाउने काम गर्नुभएको छ।
हजुर हजुर हजुर
र पनि अझै पनि तपाईँहरू जस्तो व्यक्तित्व जो रबिन कठायत एउटा आफैमा पनि राम्रो कलाकार, एउटा तपाईँ पनि राम्रो कलाकार जो नेपाली सङ्गीतलाई चाहिँ परदेशमा बसेर पनि एउटा डेभलपमेन्ट गरिरहनु भएको थियो, त्यस्तो व्यक्तिहरूलाई नोमिनेसनमा पनि नराख्दा चाहिँ अलिकति हाम्रो तमाम दर्शकबिनहरूको पनि गुनासो त्यही थियो, त्यही भएर मैले क्वेसन राखेँ।
एकदमै एकदमै हजुर हजुर धेरै स्पष्टीकरण त्यस्तो केही छैन, किनभने अब मैले जर्नी टु बी अनेस्ट भने जर्नी स्टार्ट गर्ने बेलामा चाहिँ हाम्रो आशिष पुरुष दाईहरू अलरेडी मोडलिङमा हुनुहुन्थ्यो होइन।
यसमा केही स्पष्टीकरण दिन्छ त ब्रदर?
सो काहीँ न काहीँ म इन्सपायर उहाँहरूबाट पनि भएको होइन, किनभने उहाँहरूले एउटा जागिर गर्दा गर्दै विदेशमा एउटा मोडलिङको क्षेत्रलाई, कलाकारिताको क्षेत्रलाई अगाडि बढाइराख्नु भएको छ भने अभियसली म पनि केही गर्न सक्छु भन्ने त्यहाँ थियो। अनि हाम्रो जयराम लामाजी हुनुहुन्थ्यो, जयराम प्रोडक्सन चलाउनु भएको थियो, उहाँहरूले पनि आफ्नो साइडबाट आफ्नो आफ्नो सपोर्ट दिनुभएको। सो मलाई चाहिँ त्यस्तो केही छैन कि लाइक एउटाले जित्ने हो, जसले पनि एउटाले हार्नै पर्छ होइन, त्यो नर्मल कुरा हो। तर कस्तो अलिकति चाहिँ मनमा कस्तो हुँदो रहेछ, मैले कस्तो भने जति पनि नोमिनेसनमा हुनुहुन्थ्यो नि, स्पेसली फिमेल उसमा सबैजना मसँगै कोर्डिनेसन गरेर मसँगै भिडियो खेल्नु आएको हुनुहुन्थ्यो होइन। मेरो एक्सपेक्टेसन यति मात्र थियो कि जस्ट लाइक नोमिनेसन आएको भए अलिकति भएको भए बेटर हुन्थ्यो होइन।
टप 5मा पर्छु भन्ने थियो।
अब पर्छु भनेर मैले भन्ने कुरा होइन, मेरो कन्ट्रोलको कुरा होइन होइन। सो मलाई त्यस्तो केही छैन होइन। अब अलिकति फिल त हुन्छ होइन, I wish भएको भए, मान्छे त हो, लोभी त भइहाल्छ होइन, भएको भए राम्रो हुन्थ्यो, अब भएन ठिकै छ होइन।
अवश्य पनि।
तर मैले चाहिँ त्यतिखेर फिल गरेको थिइनँ कि मलाई चाहिँ यति मान्छे मन पराउने रहेछन् भनेर है। मैले अझै पनि याद छ, लाइक म डोरमा निक्लिनुभन्दा पहिला दुईजना मान्छेहरू मेरो अगाडि गएको होइन। अनि त्यसपछि हाम्रो साथीहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ फुलमाला लिएर अलरेडी राख्नु भएको रहेछ होइन। म त्यो एक्सपेक्टेसन थिएन क्या होइन। अनि त्यसपछि रेगुलर 4-5 3-4 दिनसम्म चाहिँ मलाई कल्सहरू आयो होइन कि तपाईँहरू यस्तो भयो यो भयो भने। अनि सोसियल मिडियाहरूमा पनि मैले चाहिँ त्यतिखेर कस्तो भएको थियो, मैले जे कुरा लेखेको थिएँ नि त्यही रिलेटेड हो भन्ने भएको थियो कि होइन। त्यो सोसियल मिडियाहरूमा पनि it's okay यताउति भन्नुभएको थियो, तर मैले चाहिँ it's okay होइन, किनभने always there is always next time होइन, नेक्स्ट टाइममा समथिङ केही बेटर गरौँला अनि त्यतिखेर चाहिँ मेबी त्यो लागेको भएछ होइन, it's okay भन्ने होइन। सो त्यसमा चाहिँ तर गाह्रो चाहिँ कहिलेकाहीँ के लाग्छ भने जस्तो धेरै परिश्रम गरेर गएको हुन्छ एउटा पर्फर्मेन्सको लागि। अब जस्तो कपाल डान्स गऱ्यो भने दुईजनाको टाइम म्याच गरेर अब कहाँ हल हुन्छ कि चौर हुन्छ पार्कमा प्र्याक्टिस गरेर गएर उहाँ गएर पनि कुर्दा चाहिँ कहिलेकाहीँ मिसिङ हुन्छ, उहाँको टाइमिङको कारणले गर्दा मिसिङ भयो भने त्यतिखेर चाहिँ म मात्रै होइन सायद मोस्टली कलाकारहरूलाई चाहिँ दुःख लाग्ने कुरा चाहिँ त्यो हो होइन।
लाग्छ। एउटा भन्ने पनि गरिन्छ नेपालको कलाकारहरूलाई चाहिँ बडो ठुलो सम्मान हुन्छ यहाँ होइन, धेरै हुन्छ।
हजुर एकदमै
हाम्रा कलाकार जो दुबईमा चाहिँ झन् धेरै परिश्रम गर्नुभएको छ, उहाँले ड्युटीदेखि मिलाएर प्र्याक्टिस गर्नलाई हरेक समय मिलाउनु भएको छ, पैसा खर्च गरेर दुनियाँ थोक गर्नुभएको छ, तर उहाँहरूलाई चाहिँ एप्रिसिएसन राम्रोसँग गरिन्न भनेर, रेकगनाइजेसन गरिन्न भनेर गुनासो पनि छ र पारिश्रमिक पनि दिनुहुन्न भनेर धेरै कलाकारको इन्टरभ्यू लियो दुबईमा होइन, उहाँहरू सबैको यही गुनासो छ।
हजुर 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 हजुर।
के छ तपाईँको
अब यस्तो हो, अब त्यही त हो नि।
यो कुराको लागू गर्नुपर्छ पर्दैन? जुन नेपालबाट चाहिँ कलाकारहरू आउनुहुन्छ उहाँहरूलाई जस्तो एप्रिसिएसन अथवा कुनै चाहिँ हामीले नै यहाँका लोकल कलाकारहरूले जसले चाहिँ धेरै होइन दुःख पनि गर्नुहुन्छ उहाँहरूलाई चाहिँ केही गर्नुपर्छ भन्ने संस्थाहरूलाई के भन्नुहुन्छ?
हजुर अब संस्थाहरू चाहिँ अब यस्तो हो है, अब कस्तो हुन्छ भने त्यो एउटा चाहिँ हिँड्ने गोरुको पुच्छर निमट्ने भन्ने हुन्छ होइन, जो हिँड्छ नि त्यसलाई कुट्ने बानी हुन्छ, किन हिँडेन भन्ने हुन्छ होइन। अनि अर्को चाहिँ कस्तो हुन्छ भने कलाकार भएर पनि नि आफ्नो कलाकारितामा क्वालिटी चाहिँ ल्याउनु पऱ्यो होइन, तर त्यही अनुसारको एटिट्युड र पोस्चर पनि मेन्टेन गर्नु पऱ्यो क्या होइन। अब बोलाउनु भएको छ भने त प्रपोजल दिनु त आफैले हो नि त होइन, यसरी यसरी गर्नु सक्नुहुन्छ भने ल लेट्स मैले आफ्नो बेस्ट गर्छु होइन, तपाईँहरूबाट नि यो एक्सपेक्टेसन हुनु पऱ्यो, त्यो हुनु पऱ्यो होइन।
गर्छु।
अर्को चाहिँ कस्तो भने जस्तो जुन पैसालाई बढी पैसा हुन्छ नि त भन्नाले, जस्तो हामीले सामान किन्दा पनि अहिले पनि नेपालीको मेन्टेन के छ भने हामीहरूको कि कोही बजारमा गयो एउटै सामानलाई त्यसलाई 100 रुपिस पर्छ भने त्यो चाहिँ महँगो, त्यही सामान 20मा पाएको छ नि यो डुप्लिकेट भन्छ क्या है।
त्यो पनि हो।
सो अब नेपालबाट के छ भने नेपालबाट अभियसली उहाँ रेस्पेक्टेड कलाकारहरू हुनुहुन्छ, एकदमै स्ट्रगल गरेर त्यो लेभलमा पुगिसक्नु भएको छ, एउटा नेपाललाई चिनाएर रिप्रेजेन्ट गरेर यहाँ आउनुहुन्छ भने उहाँको सम्मानमा चाहिँ कमी ल्याउनै हुँदैन होइन। त्यो लेभलमा एटलिस्ट त्यति लेभलमा नभए पनि केही सम्मान यहाँको कलाकारहरूलाई चाहिने भनेको सम्मान त हो नि होइन। जागिर सबैले गरिरहनु भएको छ, थोरै धेरै पैसा आइरहेकै छ होइन। तर अब एज अ लाइक खर्चहरू भन्ने एउटा एप्रिसिएसनमा अब 100 यसै अब उहाँहरूको विसमा चाहिँ एउटा सानो रकम दियो भने पनि धेरै राम्रो होइन।
अझ धेरै कलाकार त टिकट काटेर आफै जानुहुन्छ भन्ने पनि सुनेको छु मैले होइन, सायद
अब मैले त्यही कुरा दोहोऱ्याएँ है फेरि आफ्नो पोस्चर है, यदि तपाईँ पर्फर्मेन्स गर्नुहोस् अनि तपाईँहरूले चाहिँ 10वटा टिकट बेच्नुहोस् भन्यो भने म गर्नु कि नगर्नु त्यहाँ फरक पर्छ नि त। भनेपछि त्यहाँ चाहिँ तपाईँलाई कुन लेभलमा हेरेको छ त्यसमा डिपेन्ड हुन्छ होइन।
एक्सेप्ट नगर्नु पऱ्यो अथवा
अहिले चाहिँ कस्तो हुन्छ नि, मैले कुरा गर्दा चाहिँ के भन्छु भने अब हेरेर हुन्छ है, मैले पनि च्यारिटीको सो छ भने त्यहाँ तपाईँले दिने ठाउँमा होइन, योगदान दिने ठाउँमा तपाईँले पैसा मागेर चाहिँ अलिकता त्यो पनि आफ्नो पनि सुहाउँदैन होइन।
दिनु पऱ्यो।
कमर्सियल गर्दै हुनुहुन्छ भने मैले भन्छु होइन यस्तो यस्तो हो होइन, सो यो यो खर्च लाग्छ, तपाईँहरूले के छ त विचार, टिमसँग राम्रोसँग टिमसँग सल्लाह गर्नुहोस् होइन, त्यसपछि let me know भन्छ। कतिचोटिको चाहिँ आन्सर आउँछ पनि होइन, म्याक्सिममको चाहिँ आउँदैन है।
भनेपछि दुबईमा प्रायः जसो च्यारिटी सो मात्रै हुन्छ, कहिले पैसा माग्ने भन्ने कुरो नै आउँछ नि त।
हजुर अब त्यही हो, अब च्यारिटी सो भनेर एउटा बोर्डमा आउँछ होइन, त्यही अनुसार आफ्नो आफ्नो चाहिँ अब किनभने आफूले त्यस्तो सोच्नु पनि भएन, मेबी च्यारिटी हुन्छ कि हुँदैन भनेर त्यस्तो सोच्नु पनि भएन होइन। च्यारिटी सो भने चाहिँ मन लगाएर होइन कति सकिन्छ, I'm not best performer होइन, तर आफूले बेस्ट दिने चाहिँ मनबाटै हुनु पऱ्यो क्या, त्यो चाहिँ हुनु पऱ्यो।
आदरणीय दर्शकवृन्द, हामी एबी प्रेजेन्टमा छौँ, हाम्रो आफ्नै कुरामा छौँ। मसँग हुनुहुन्छ मोडल कलाकार कुशल बुच्चा र हामी कुरा गरिरहेछौँ। अवश्य पनि इन्जोय गरिरहनु भएको छ भन्ने लाग्छ। अझै पनि हामी केही कुराहरू कुशलजी, अहिले फेरि पनि हामी एउटा कलाकार, तपाईँ एउटा कलाकार भएकोले गर्दा एउटा कलाकारितालाई फर्किन चाहन्छु।
एकदम हजुर
दुबईमा तपाईँले थुप्रै म्युजिक भिडियोहरू गरिसक्नुभयो होइन, धेरै प्लेटफर्म गर्नुभयो, राम्रो म्युजिक भिडियोहरू पनि गर्नुभएको छ होइन, धेरै राम्राहरू पनि छन् जुन अरूको लेभलमा हेर्दाखेरि तपाईँलाई यस्तो केही लाग्छ मैले यो काम चाहिँ बेस्ट गरेको थिएँ, त्यो चाहिँ मलाई एउटा सम्झिने दिन त्यस्तो केही छ
हजुर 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 हजुर। सम्झिने दिन
त्यो क्षणलाई?
क्षणहरू त अब यस्तो हुन्छ, अब म्याक्सिमम् चाहिँ मेरो सुटिङहरू चाहिँ जुलाईमै पर्थ्यो होइन। जुलाईमा अब कस्तो हुन्थ्यो भने गाह्रो के भने अब नगरौँ आफ्नो प्यासनको पनि कुरा हो, अनि यहाँ चाहिँ कस्तो हुन्छ भने यसलाई भनेको थिएँ यो ठुलो भयो भन्ने नि हुन्छ होइन, तर let's do it भन्दा चाहिँ म जुलाईमा धेरैचोटि परेको छु। एकचोटि मलाई याद छ हामीले तिजको सङ गर्दा बिहान 4 बजीदेखि हामी राति 12 बजीसम्म पनि कन्टिन्यू गरेको छ होइन, त्यो भएको छैन होइन। मेमोरिजहरू अनलिमिटेड भने इच पर्सनसँग गाँसेको छ कि इच एभ्री भिडियोमा चाहिँ गाँसेको छ। बेस्ट गरेँ भन्दा पनि मलाई अलिकता लागेको चाहिँ शिव परिवारको सङ थियो होइन, अनि उहाँ सकिएन भोग भन्ने त्यतिखेर हाम्रो विकास सुवेदीजी आउनुभएको थियो नेपालबाट।
त्यो सायद मैले दुबईमा देखेको पहिलो म्युजिक भिडियो पनि होला सायद त्यो चाहिँ।
ए हो र, धन्यवाद।
हो।
सो त्यतिखेर के थियो भने अब म न्यु नै थिएँ होइन, तर उहाँहरू आउनुभएको थियो एउटा सङ लिएर, ल त यो प्रडक्सन छ विकास इन्टरटेनमेन्टबाट, ल गरौँ भनेर गरेको थिएँ। त्यो चाहिँ एउटा के भयो भने अब सङ चाहिँ अफिसियली रिलिज हुन सकेन, केही कारणहरू थियो, ब्याकग्राउन्डको कारण त्यो आफ्नो ठाउँमा छ होइन। तर त्यसमा चाहिँ के भएको थियो भने एउटा इन्सिडेन्ट के भएको थियो भने त्यो एउटा नूर र राज भन्ने साउदीको प्रेम कहानी यदि तपाईँले पढ्नु भएको छ भने त्यो भेरी टची छ होइन, त्यसमा रिलेटेड बनाएर बनाएको होइन। अनि हाम्रो न्युजले छाप्ने बेलामा चाहिँ के छाप्थ्यो भने मेरो फोटो र त्यो हाम्रो सङ्गीताजी हुनुहुन्थ्यो उहाँको फोटो राखेर न्युज त्यो बनायो क्या। सो त्यसपछि के भयो भने एक दिन मलाई घरबाट फोन गरिरहनु भएको रहेछ होइन। सो मेरो भाइ पनि यहीँ काम गर्छ होइन, उहाँलाई उसलाई पनि फोन गरेको, उसले पनि उठाएको रहेछ। सो हामी दुवैजना बिजी भएर त्यो भएको थियो। तर घरमा चाहिँ के भएछ भने उसलाई चाहिँ त्यो अनुसारको सजाय दियो यस्तो लागेर भन्ने त्यो भएछ होइन। सो रुवावास भएको थियो होइन। अनि त्यो न्युज यति स्प्रेड भयो नि, ब्लग्सहरू भयो, अनि त्यसपछि हाम्रो अफिसियल न्युजहरू पनि कतिचोटि पेजहरू भयो होइन, त्यसमा एकदमै भयो। मैले कति रिक्वेस्ट गर्दै हिँड्थेँ, that is not me होइन, म होइन मरेको होइन, समथिङ मेरो क्यारेक्टर मात्रै हो भने लिङ्क हाल्दै हिँड्थेँ होइन। सो त्यो समथिङ डिफ्रेन्ट थियो होइन, त्यही हो।
त्यही त, धेरै कुरा त गरियो होइन, अझै पनि कुरा त धेरै बाँकी थियो, तर समय अलिकति अभावले।
हजुर एकदम
तपाईँलाई के भन्नु छ तपाईँ तमाम तपाईँका दर्शकबिनहरूलाई र अब आउने तपाईँको फ्युचरका प्रोजेक्टहरू के के छन् होइन?
हजुर।
किन धेरै मान्छेले आशा गरेका छन् कुशल बुच्चाको अहिले पनि राम्रो राम्रो म्युजिक भिडियो अझै आउनेछन् भन्ने आशा गर्नुभएको छ उहाँले, के छ?
फ्युचर प्रोजेक्ट भन्नुमा त्यस्तो म्याक्सिमम् त अब एउटा विस हुन्छ कि एउटा कलाकारको विस हुन्छ कि कुनै पनि मुभीमा सानो पार्ट पायो भने मैले त्यसलाई जस्टिफाई गर्न सकेँ भने मेबी भन्ने हुन्छ होइन। मैले चान्सेसहरू मिस धेरै गरेको छु होइन, भन्नाले मेरो लकले I think होइन फेभर नगरेर पनि, किनभने मैले फर्स्ट चाहिँ लभ बर्ड्स भन्ने चाहिँ हाम्रो सुदर्शन थापाजीले डिरेक्सन गर्ने मुभी, त्यसमा चाहिँ पल्सा अनि हाम्रो सौरभजी अनि सलोन बस्नेत प्लस वर्षा राउतको चाहिँ यो डेब्युट मुभी हुने थियो होइन। त्यो मैले छुट्टी मसँग स्क्रिप्ट पनि अझै छ होइन, त्यो मैले आफ्नो फोटोग्राफ्सहरू पठाएर एभ्रिथिङ भएर चाहिँ मैले यहाँबाट छुट्टी लिएर पनि गएको, तर त्यतिखेरै भूकम्प आयो है। त्यसपछि उहाँलाई चाहिँ डेब्यु सायद 9 नम्बर 2 होइन समथिङमा चाहिँ उहाँ डेब्युट हुनुभयो होइन। त्यसपछि त्यो त्यतिकै हरायो। त्यसपछि मैले अर्को चक्लेट मुभीमा पनि पाएको थिएँ, हाम्रो पूजा नाथ प्रधानजीले चाहिँ तपाईँले छुट्टी मिलाएर आउनुहोस् भन्ने भएको थियो।
पूजा प्रधानको
मिसकम्युनिकेसन भएर चाहिँ सुटिङ हुने चाहिँ 1 मन्थ ब्याक, मैले चाहिँ 1 मन्थ पिरियड नै छुट्टी लिएको छु, त्यो पनि त्यस्तै भयो होइन। सो अर्को चाहिँ हाम्रो रोहित विक्रमजी जुन चाहिँ हाम्रो सहकार्य गरेर उहाँले एकदमै सपोर्ट गर्नुभएको थियो, एकदमै इन्सपायरिङ पर्सन हो होइन, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको थियो। सो उहाँले पनि एउटा मुभी अहिले रिसेन्टली अलि नेम चाहिँ अलिकति कम बिग्रेछ होइन है।
मैले पनि पढ्न चाहिँ पढेको थिएँ, ठ्याक्कै नाम चाहिँ मैले पनि बिर्सेँ।
सो त्यो मुभीको लागि चाहिँ उहाँले के भन्नुभएको थियो, त्यहाँ एउटा रोलको लागि कुरा गरेको छु भने। त्यतिखेर मेरो बिजनेस ट्रिप एक्ज्याक्टली मलेसियामा बिजनेस ट्रिप थियो होइन, या त बिजनेस ट्रिप क्विट गर्नुपर्ने या त त्यता जोइन गर्नुपर्ने थियो। अब बिजनेस ट्रिपमा के थियो भने एकदम भेरी इम्पोर्टेन्ट थियो होइन, अलि अलरेडी पैसा पनि इन्भेस्ट गरिसकेको थिएँ जानुको लागि पनि, टिकट भिजा समथिङ स्टेइङ सबै सबै भइसकेको थियो। सो त्यो मैले गर्न सकेन भन्नाले यो कुरा भन्नुको कारण चाहिँ के भने अपर्च्युनिटीहरू आएको हो, तर समय चाहिँ स्टप भएको छ, मेबी समथिङ बेस्टको लागि पनि हुनसक्छ होइन, त्यो हो।
धेरै अपर्च्युनिटीहरू आए, ग्र्याब गर्न सकिएन। अवश्य
अरू चाहिँ त्यही हो, मैले पहिला भनेअनुसार नेपालमा गएर कुनै पनि अलिकति आफ्नो क्यापेबिलिटी देखाउन सक्ने कुनै पनि म्युजिक भिडियो गरौँ भन्ने होइन। यहाँ चाहिँ कस्तो छ भने अहिले रिसेन्टली अब 2-3वटा मलाई आइरहेको हुन्छ होइन, भनिरहनु भएको हुन्छ। मलाई सबैभन्दा म एउटा कलालाई माया गर्ने मान्छे हो, तर बेस्ट कलाकार चाहिँ अझै भन्दैन होइन, किनभने त्यो बेस्ट हुनमा धेरै टाइम लाग्छ, धेरै कुराहरू सिक्नु छ अझै होइन, आफूभन्दा अग्रजबाट हुन्छ या एक्सपिरियन्सबाट भएको मान्छेबाट या कति डाइरेक्टरहरूबाट जीहरूबाट पनि सिक्न सकिन्छ होइन, त्यो गर्नु छ। अनि सो अहिले चाहिँ रिसेन्टली 2-3वटा म्युजिक भिडियोको लागि प्रिपेरेसन गर्दैछु, अब विन्टर सुरु भइसकेपछि त्यही हो।
अवश्य पनि आउँछ, हाम्रो लागि त बेस्ट नै हुनेछ, एकदम राम्रो हुनेछ।
हजुर हजुर।
अझै पनि राम्रो गर्दै जानु होला।
अनि हजुर अनि मैले हजुर धन्यवाद, सानो कुरो काटेँ।
तपाईँलाई जीवनको हार्दिक मङ्गलमय शुभकामना।
अनि हाम्रो चाहिँ के छ भने अब अहिले चाहिँ अलिकति एक्टिङ देखाउनको लागि चाहिँ सर्ट मुभी एकदम इफेक्टिभ भएको भएर म युजली चाहिँ अब पहिला प्रोग्राम अर्गनाइज पनि गर्थेँ होइन, अनि त्यसपछि त्यसबाट पनि कलाकारहरू अलिकति चिन्यो होइन। अनि त्यसपछि अहिले सर्ट मुभीमा चाहिँ अलिकति इम्प्याक्ट बढी देखेको भएर एउटा सोसियल मिडियामा पनि सर्ट मुभीहरू मैले लेख्ने पनि गरिरहेको छु होइन, 8-10वटा स्क्रिप्टहरू पनि छ, तर त्यसको लागि चाहिँ एउटा ग्रुपिङ रेडी गर्दैछु। अहिले रिसेन्टली अब एउटा सुटिङको लागि तयार हुँदैछ, होपफुली अब आइसकेपछि उहाँहरू सबैजना लिएर
अवश्य। अगाडि एउटा सर्ट मुभी गर्दा लगभग लगभग त्यो दुबईको पहिलो सर्ट मुभी पनि होला जस्तो लाग्छ।
एकदम एकदम हजुर हजुर मलाई याद छ हजुर
मैले एउटा गरेको थिएँ होइन, त्यसको लागि कलाकार खोज्न मलाई 12 बजेको थियो भन्नुपर्छ।
त्यो हो हजुर हजुर
बेसिकली गर्दा हिरोनी खोज्नुलाई चाहिँ मलाई धेरै गाह्रो परेको थियो। लकिली हाम्रो आशिकीजीले गरिदिनु भयो, उहाँलाई पनि thank you so much.
एकदम एकदम तपाईँ
आज हाम्रो मुभीले पनि 1 मिलियन भ्युज कटेको छ, त्यसमा अझै पनि खुसी छौँ।
एकदम धेरै धेरै सफलताको धेरै धेरै शुभकामना तपाईँहरूलाई, धेरै धेरै अगाडि पनि अझै यसको मैले चाहिँ एक्सपेक्ट के गरिरहेको छु भने त्यो निकाल्नु भयो होइन। अब त्यो सफलता पछि त या त सिक्वेन्सको हुन्छ नि होइन, सिक्वेन्स चाहिँ कहिले निक्लिन्छ भन्ने त्यो सोचिरहेको छु।
सिक्वेन्स सायद यो महिनाको लास्टतिर हाम्रो एउटा प्रिमियर सो छ।
अमेजिङ।
प्रिमियर सोमा अवश्य पनि म त्यसलाई चाहिँ गर्छु भन्ने लागेको छ। अब त यो चाहिँ आफ्नै कुरा थियो, त्यही भएर मैले खोलेँ, चिन्ता नगर्नु होला।
हजुर हजुर हजुर, होइन त्यही पनि इन्टायर टिमलाई।
उहाँको कुरा भन्नु पर्थ्यो, मेरो कुरा भने यो मन्थको लास्टतिर हामीले गर्ने टाइममा छौँ होइन। हाम्रो 1 मिलियन सेलिब्रेसन, त्यसपछि प्लस हाम्रो प्रिमियर सो पनि छ भनौँ न, त्यसको लागि चाहिँ
हजुर, ल सम्पूर्ण टिमलाई अल the very best भन्न चाहन्छु होइन। अब कुनै पनि जस्तो यो पनि एउटा इन्करेजमेन्टको कुरा हो होइन। जस्तो आफ्नै उनीहरूको त्यही रिलेटेड पर्सन चाहिँ रिलेटेड टिम चाहिँ एउटा सक्सेसको बाटो चुन्छ भने त्यहाँ चाहिँ पोसिबिलिटी रहेछ होइन, बाहिर बसेर पनि केही गर्न सकिँदो रहेछ भने त्यो एनर्जी हुन्छ नि, त्यो चाहिँ सबैले क्यारी गरिराख्नु होइन। अब मैले चाहिँ के भन्छु नि, जहिले पनि मनले काम गर्नु होइन, कुनै पनि शब्दमा डुब्नु भयो भने बल्ल त्यसको अर्थ निक्लिन्छ क्या होइन, त्यसरी काम गरौँ भन्ने चाहिँ मलाई लाग्छ।
हाम्रो समय धेरै बिजी हुँदा पनि तपाईँ आइदिनु भयो होइन, हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
होइन
तपाईँको आगामी दिनहरू पनि राम्रोसँग बितोस्।
हजुर, धेरै धेरै धन्यवाद। अब प्रिसियस थिङ चाहिँ के हो भने I think this is my first interview होइन। पहिला पनि मैले अप्रोचहरू पाइरहेको थिएँ तर त्यस्तै समथिङ केही मिलिरहेको थिएन। आज एक्कासी हाम्रो एबी प्रेजेन्टले चाहिँ मलाई यो अपर्च्युनिटी दिनुभयो, I am very thankful होइन। र अगाडि पनि केही कुराहरू म सघाएर गर्दा काम गर्न सकियोस् भन्ने चाहिँ म विस गर्छु होइन।
तपाईँ एउटा आफै प्रोग्राम चलाउने मान्छे होइन, आज मैले प्रोग्राम चलाउँदा कस्तो भयो थाहा छैन त्यो चाहिँ, त्यही पनि आइदिनु भयो, खुसी लाग्यो कुरा गर्न।
होइन त्यस्तो
हाम्रो पहिलो भेट भए पनि खुसीको साथ कुरा गरिदिएँ, त्यसको लागि thank you so much.
एकदमै सम्पूर्ण टिमलाई, एबी प्रेजेन्टको टिम।
हाम्रो आफ्नै कुरा, हाम्रो आफ्नै कुरा।